यो अक्षर के हो त? अ अक्षर हो, तर तल फाछिममा आउँदाखेरि चाहिँ के हुन्छ? ङ उच्चारण हुन्छ। तल फाछिममा आउँदा भन्दा बाहेक यो अरू बेलामा चाहिँ जहिले पनि साइलेन्ट हुन्छ है। त्यसो भनेर बुझ्दा सजिलो होला है। तल फाछिममा आउँदा ङ उच्चारण हुन्छ, त्योभन्दा बाहेक अरू बेलामा अमानियता पनि यसको उच्चारण हुन्छ त नि? हुँदैन, साइलेन्ट जस्तै हो है। त्यही भएर अरू बेलामा साइलेन्ट हुन्छ भनेर बुझ्दा हुन्छ है। यतापट्टि हेर्नु, असाइलेन्ट हुने अवस्थाका मिनिङहरू छ है। यतातिर चाहिँ के छ? ङ उच्चारण हुने अवस्थाका मिनिङहरू छन् है। हुन त सामान्यतया हामीले यो अक्षरलाई चाहिँ अक्षर सिक्दाखेरि नै अ हुन्छ भनेर पढेको हो, तर त्यो साइलेन्ट हुन्छ पनि हामीले त्यहाँ सिकि नै सक्यौँ है। अनि फाछिमको नियममा तल आउँदाखेरि ङ हुन्छ भन्ने पनि फाछिमको नियममा हामीले सिकिसक्यौँ सिक्न त, तर यसरी गऱ्यो भने अझै दिमागमा टक्क बस्ला भनेर मात्रै हो है। खासमा यो नयाँ कुरा त खासै यहाँ केही छैन है। यो लाइनमा चाहिँ असाइलेन्ट हुने अवस्थाहरू छ, यतातिर ङ हुने, त्यही अनुसार चाहिँ उच्चारण गर्नु।
उरी,
उरी, उरी भनेको के हो त? हामी। उरी भनेको हाम्रो भन्ने अर्थ पनि कहिलेकाहीँ दिएको हुन्छ है।
ओइ,
ओइ, ओइ भनेको के हो? काक्रो।
आई,
आई, आई भनेको बच्चा।
आदि,
आगी, आगी भनेको नवजात बच्चा त बच्चै हो यो पनि हैन, तर सानो के नवजात शिशु, भर्खर जन्मेको वाला के।
यो जुन
यो जुम भनेको
आज
आज भोलि।
इयागी।
इयागी, इयागी भनेको कुराकानी भन्नुहोस्।
योरी। योरी।
योरी, योरी भनेको के हो? कसैलाई थाहा छ?
कुकिङ।
कुकिङ, खाना बनाउने कुरा के?
युरी।
युरी, युरी भनेको चाहिँ के हो त? सिसा।
इयोङ।
इयोङ भनेको के? प्रयोग। ओ भनेको के? 5।
आङ। आङ।
हाङ, हाङ भनेको कोठा।
कन्गाङ।
खनगाङ भनेको स्वास्थ्य।
सिजाङ।
सिजाङ
पाङ।
भनेको बजार।
पाङ।
पाङ भनेको पाउरोटी।
फेङ। फेङ।
फ्याङ भनेको रोग।
रोग।
फ्याङवान, फ्याङवान भनेको हस्पिटल।
सेक्साङ।
छेक्साङ, छेक्साङ भनेको
किताब राख्ने टेबल।
डेस्क भनौँ न, किताब राख्ने टेबल नेपालीमा त त्यही नै हो है।
देश। ह्याङ।
ह्याङ भनेको दाई।
गाई। आङ। आङ।
के?
आङ।
आङ कसरी उच्चारण गर्ने?
वाङ राजा। खोङाङ, खोङहाङ हो, तर ङको लगत्तै ह आएपछि यसले के गरिदिन्छ त?
साइलेन्ट।
साइलेन्ट गर्छ हैन। यो पनि साइलेन्ट नै हुन्छ हैन। त्यही भएर खोङाङ, ङ चाहिँ माथि जाने भयो है। त्यही भएर खोङाङ, खोङाङ भनेको विमानस्थल, खोङाङ भनेको विमानस्थल।
ताङ।
ताङ, ताङ, ताङ भनेको के हो? जमिन। ई, ई भनेको के होला?
यो दुई पनि हुन्छ, यो पनि यो चाहिँ
ई भनेको यो भन्दाखेरि पनि प्रयोग हुन्छ,
चाहिँ
दुई भन्दाखेरि पनि प्रयोग हुन्छ, दाँत भन्दाखेरि पनि प्रयोग हुन्छ। याक, याक भनेको औषधि, याक भनेको औषधि।
ओरी।
ओरी, ओरी भनेको के हो त? घाँस।
उयु।
उयु, उयु भनेको के हो त?
दुध।
दुध।
उषा।
हुसान भनेको छाता। यो उ भयो हैन यहाँसम्म। अनि स तल आएपछि के हुन्छ? आधा द। तर गद बस जको नियममा लाग्यो हैन, स को लगत्तै द आएर यहाँ के हुने भयो? ता भन्नु पर्यो। अब के भयो? उत्ता भन्नु न, उत्ता। उत्ता भनेको हाँस्नु क्रिया भयो है।
उल्दा। उल्दा।
उल्दा, उल्दा भनेको के हो त?
रुनु। रुनु।
रुनु। उमसिक, उमसिक भनेको के हो? खानेकुरा।
खाङ।
खाङ, खाङ भनेको के हो त? नदी।
ताङ।
सिक्ताङ, एकदम ठिक छ। सिक्ताङ भनेको रेस्टुरेन्ट। यो सिक्ताङ त एकदम सही उच्चारण गर्नुभयो, तर ताङ कसरी भएको? ता। हो, एकदम ठिक। गदबसजको नियमले भएको है, त्यो कुरा थाहा हुनु पर्यो फेरि।
जाङ।
ठिक जाङ त ठिक छ, तर गदबसजको नियम लाग्छ। उहाँले अघि भन्नुभयो नि नियम है, त्यही नियम लाग्छ यहाँ पनि। के भन्छ, गको लगत्तै ज आएर अनि ज ज मिलेर च भए जस्तो उच्चारण गर्नु पर्यो। त्यहाँ के हुने भयो? छिक चाङ बनाउनु पर्यो के? चाङ, छिकचाङ। छिकचाङ भनेको के हो? कार्यस्थल। छिकचाङ भनेको कार्यस्थल।
통장.
थोङ, थोङ जाङ हो र थोङ जमा के मिल्यो? तल न न, अनि के हुने भयो? कसरी ङ हुन्छ?
나, 통장, 통장.
जा कसरी भयो?
전, 통장.
हो, जन भन्नु न, थोङजन। थोङजन भनेको सिक्का, पैसा, कोइन हुन्छ नि, कोइन हो त्यो। ल,
खोङ। खोङ।
खोङ, खोङ भनेको के हो त? बल। खोङ भनेको बल।
बल।
यो पनि खोङ नै हो, तर हेर्नु है, मैले अस्ति सब साउन्डको नियम सिकाएको थिएँ नि, अब यस्तो दुइटै आउँछ हेर्नु एक्जाममा है। अब यसलाई फरक तरिकाले बोलेको हुन्छ हैन। यसलाई के भनेको हुन्छ? खोङ।
सब साउन्ड हो नि त, खोङ भनेको हुन्छ। यसलाई के भन्छ? खोङ भन्छ। अब त्यो पत्ता लगाएर हामीले छान्न पर्यो। एउटा अप्सनमा यो पनि हुन्छ, एउटा अप्सनमा यो नि हुन्छ, तर खोङ नै भन्छ नि त है। त्यही भएर सब साउन्डको नियम हामीले जानिएन भने त त्यो क्वेसन त बिग्रिन्छ हाम्रो है। त्यही भएर यो सब साउन्ड भन्यो कि अलि लामो गरी सब तरिकाले भन्यो कि छोटो गरी स्ट्रेस पर्ने गरी भन्यो। छोटो गरी स्ट्रेस पर्ने गरी भन्यो भने के हो त? खोङ है। अनि लामो गरी भन्यो भने के? खोङ भन्यो भने चाहिँ यो हुने भयो बल है। तपाईँको यो वाला चाहिँ के हो त? सब हार्ड साउन्ड के भन्नु पर्यो? होइन, खोङ, छोटो गरी खोङ भनेको गेडागुडी है। खोङ भनेको के त? गेडागुडी।
농장
नोङजाङ, नोङजाङ भनेको के हो त? कृषि फार्म।
कृषि ठाउँ।
सेङसन भनेको के हो? माछालाई के भन्छ? सेङसन। सेङसान भनेको के हो? उत्पादन। अब हेर्नु है, अब कतिपय मिनिङहरू के हुन्छ, यहाँ सेङसन र सेङसान अलिकति मात्रै फरक छ नि, हेर्नु त, यहाँ अ छ यहाँ आ छ, अरू केही फरक छ? छैन, उस्तै खाले लाग्यो होइन। अब यहाँनिर तपाईँले फेरि अर्को पनि हेर्नुहोस्, सेङसिन भन्यो भने के हुन्छ फेरि? सेङसिन भनेको जन्मदिन हुन्छ। सेङसिन भन्यो भने है, हेर्नु त अलिकति मात्रै फरक छ नि यहाँ, हेर्नु त, सेङसन भन्यो भने के?
माछा।
माछा। अनि सेङसान भयो भने के हो त? उत्पादन। सेङसिन भन्यो भने के त? ल हेर्नु, त्यहाँ तिनटै कुरा एउटै मिनिङबाट अथवा एउटै परिस्थितिबाट हामीले सिक्न सक्छौँ है। सेङसान भयो भने
उत्पादन।
होइन, सेङसान भयो भने उत्पादन, सेङसन भयो भने माछा, सेङसिन भयो भने हो। यसरी अब एउटै कुरा पढ्दाखेरि हामीले अथवा एउटै अलिकति मात्रै त्यहाँ चेन्ज गरिदियौँ भने भन्ने कुरा ख्याल गऱ्यो भने तिनटै मिनिङ एकैचोटि सम्झिन सकियो नि त होइन। हो, यस्तो आइडियाहरू पनि लाउनुपर्छ हामीले है मिनिङ कण्ठ गर्ने बेला। सेङसान भन्यो भने उत्पादन, सेङसन भन्यो भने के, सेङसिन भन्यो भने के हो। यो आइडियाहरू पनि लाउनु पर्यो। त्यसो गर्यो भने के भन्दा तिनटै मिनिङ तपाईँले एकैचोटि कण्ठ भयो नि त है, कन्फ्युजन पनि आउँदैन त्यसरी गऱ्यो भने है। मिनिङ तपाईँहरूले कति कण्ठ गर्नुभएको छ होइन? मिनिङ मैले दुई चारचोटि नै तपाईँहरूलाई भनिसकेँ भन्न त, तर अब यो भनिराख्नै पर्छ पढ्नुलाई होइन। जति भन्यो त्यति तपाईँहरूलाई ए होइन सरले यति भनिराख्नु भएको छ गर्नुपर्छ भन्ने पनि लाग्ला होइन। मिनिङ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट बाटो हो है। भनेर त्यसको मतलब अरू केही पनि होइन भन्नु खोजेको होइन कि मिनिङ चाहिँ त्यो मध्येको एउटा बलियो खम्बा हो कि होइन। हामी यो इपिएस टपिकको इक्जाम पास गर्नलाई चाहिँ मिनिङ चाहिँ एकदम बलियो खम्बा हो है। किन भन्दा मिनिङ कुनै पनि जानिएन भने कुनै पनि भाषामा हामी त धेरै राम्रो त गर्नै सक्दै सक्दैनौँ नि होइन। मिनिङ त यसको सवालमा मात्रै होइन, अरू पनि इङ्ग्लिस सिक्दा होस् होइन, अरू स्पेनिस सिक्दा होस् होइन, जर्मन सिक्दा होस्, जे होस् है, जुन भए पनि हामीले मिनिङ धेरैभन्दा धेरै जान्यौँ भने नै त्यो भाषामा पोख्त हुने हो। त्यही कारणले त्यस्तै यसमा पनि लागु हुन्छ है। त्यही भएर मन लगाएर, दिल लगाएर, दिल से तपाईँहरूले चाहिँ मिनिङ कण्ठ गर्नुहोला है। जुन काम गर्दाखेरि पनि तपाईँहरूले मन लगाएर गर्नुभयो भने मात्रै त्यसबाट सफलता हासिल हुन्छ है। अल्छीलाई गर्नुभयो भने तपाईँले कुनै काममा पनि सफलता हात पार्नुहुन्न कि। त्यो कुरा चाहिँ तपाईँहरूले मनन गर्नु जरुरी छ। त्यो जोसुकैले पनि गर्न छ, तर अरूले अब कता कता मान्छे हामीलाई के मतलब भएर यहाँ तपाईँहरूले चाहिँ गर्नुहोस् भन्न। मन लगाएर गरेको कामबाट मात्रै सफलता हात पार्छ। अल्छीलाई गऱ्यो भने कुनै काम पनि सफल हुँदैन कहिल्यै पनि है। त्यही भएर तपाईँ यहाँ आउनु भएको छ कोरियन भाषा पढ्नलाई र कोरियन भाषा पास गरेर जाने हो भनेर आइसक्नु भएको छ, यति लगानी गरिसक्नु भएको छ, खर्च गरिसक्नु भएको छ भने तपाईँहरूले यसलाई मन लगाएर है तन मन लगाएर चाहिँ मेहनत गर्नुहोला र नतिजा हामीले राम्रो निकाल्न जरुरी छ है। त्यसको लागि मैले मात्रै चाहेर हुन्न, मैले त चाहन्छु नै हैन, आफ्नो स्टुडेन्टहरूले सबैले राम्रो गरिदिए हुन्थ्यो, पास भइदिए हुन्थ्यो भन्ने मेरो सबै सधैँ चाहना हुन्छ, सदैव हरपल हरदम चाहना हुन्छ। तर त्यो मेरो चाहनाले, मेरो प्रयासले मात्रै सम्भव छैन कि यथार्थ कुरा हो त्यो है। त्यस्तो कोही जादुको छडी छैन है। तर के भयो भने सफल सम्भव हुन्छ त भने तपाईँ एकदम मन लगाएर अध्ययन गरिदिनु भयो भने र तपाईँ र मेरो ट्युनिङ मिल्यो भने होइन, तपाईँ मन लगाएर पढ्नुभयो भने ट्युनिङ नमिल्ने चान्सै छैन। त्यही भएर तपाईँ प्लिज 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 ध्यान दिएर मन लगाएर पढ्नुहोला। त्यसको मैले के कुरालाई पोइन्ट आउट गर्न खोजेको हो भने मिनिङ है, मिनिङको पाटोलाई विशेष ध्यान दिनुहोला है। अहिले मिनिङलाई एकदम जोड दिनुभयो भने तपाईँको अब केही समयपछि अब हाम्रो त ग्रामर सुरु भइहाल्छ होइन, ग्रामरका कुराहरू। अहिले त यहाँ प्रोनाउन्सिएसन सिक्दैछौँ हामीले होइन। यो प्रोनाउन्सिएसन सकिने बित्तिकै हाम्रो के हुन्छ त, ग्रामर सुरु हुन्छ। ग्रामर सुरु भएपछि तपाईँको त्यतिखेर तपाईँले मिनिङ जान्नु भएन भने धेरै बाधा व्यवधानहरू आउँछन् त्यहाँ सिक्ने क्रममा है। त्यही भएर चाहिँ आजैदेखि अहिल्यैदेखि कम्मर कसेर यो मिनिङ कण्ठ गर्नेमा चाहिँ लागौँ। अब आज मैले चेक गर्छु तपाईँहरूलाई कतिको रहेछ है। उच्चारण त ठिक छ, माजिमाग भनेको उच्चारण एकदम सही गर्नु हो है। उच्चारणलाई त नो डाउट।
अन्तिममा।
अन्तिममा माजिमाग भनेको अन्तिममा ठिक छ।
मुखसोधी।
मोक्सोदी ठिक छ, उच्चारण त ठिक छ, तर मिनिङ के हो भन्नुहोस्। मिनिङ पनि जान्नु पऱ्यो नि त, उच्चारण मात्रै जानेर हुन्छ।
आवाज। आवाज।
घाँटीबाट आउने आवाज है। सिल उच्चारण त ठिक छ, मिनिङ के हो भन्नुहोस् त, के होला? आएन होला, के होला यो?
धागो।
धागो। के होला? इयोङ आधा ठिक छ, इयोङ आधा उच्चारण त ठिक छ। इयोङ आधा है, इयोङ आधा भनेको उच्चारण ठिक छ, मिनिङ भन्नुहोस्। यता ल तपाईँ भन्नुहोस्।
प्रयोग गर्न।
प्रयोग गर्नु,
औषधि।
उच्चारण भन्नु न पहिला।
याद।
याक भनेको औषधि है। सियम, सियम हो है। सी यसमा के हुन्छ त? ह साइलेन्ट हुन्छ है। सियम, ह साइलेन्ट भएपछि के हुन्छ? अम भयो नि त है। सियम, अब के हो सियम भनेको? आउँछ परीक्षा। हेर्नु है, मिनिङ पढाइ अलि स्पिड पुगेको छैन, अलि बढाउँ है, अलि बल गरौँ। एउटा कुरा पढ्न अल्छी त लाग्छ, तर मैले अघि भने नि तपाईँहरूलाई, मन लगाएर तपाईँ पढ्न थाल्नु भएको छ भने है, मनदेखि नै गर्न थाल्नु भएको छ यो काम भने तपाईँलाई अल्छी लाग्दैन है। दिलले चाहनु पर्यो कि, दिलबाट नै चाहनु भयो भने, हृदयदेखि नै चाहनु भयो भने अल्छी लाग्दै लाग्दैन। कसैको करले पढ्नु भएको भने अल्छी लाग्न सक्छ। तपाईँले भित्र मनदेखि नै म यसपालि जसरी पनि कोरियन भाषा परीक्षामा चाहिँ पास भएर कोरिया जानु छ भन्ने भित्रैदेखि मनले बोल्छ तपाईँको भने तपाईँलाई अल्छी लाग्दैन। तपाईँले सागर पनि तर्नुहुन्छ, हिमाल पनि कट्नुहुन्छ, आकाशमा पनि पुग्नुहुन्छ, तपाईँलाई केही बाधा व्यवधान हुँदैन। चाहन पर्यो, बस मान्छेले चाहनु पर्यो, चाह्यो भने यो चाहिँ अब कोरियन भाषा केही पनि भित्रैदेखि मनले चाहनु पर्यो है। ल यति भन्दै भोलि शनिबार राम्रोसँग मिनिङ धेरैभन्दा धेरै कण्ठ गर्नु होला है। ल,